साथीहरू नमस्कार, म छु ऋषि सापकोटा। शिक्षक लाईसेन्स तयारी कक्षामा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई आजको यस सेसनमा स्वागत गर्न चाहन्छु। शिक्षक लाइसेन्सका मैले धेरै कक्षाहरूमा धेरै तपाईको कक्षाहरू दिइरहेको छु, प्रत्येक दिन कक्षा दिइरहेको छु। प्रत्येक बेलुका 8 बजे चाहिँ हाम्रो यसै च्यानलमा एजुकेसन नोटिस आरएस च्यानलमा चाहिँ तपाईँ मसँग जोडिन सक्नुहुनेछ। प्रत्येक दिन फ्री क्लास। तपाईको लागि एउटा मात्रै रिक्वेस्ट गर्छु, यो भिडियोलाई सबैले हेरे जतिले लाइक गरिदिएर कम्तीमा 1000 लाइक पुर्याइदिनको लागि तपाईहरुसँग मैले माग्ने भनेकै त्यही लाइक माग्छु, अरू माग्दैन ल। साथीहरू, आज मैले शिक्षक लाइसेन्सको म्याथको केही प्रश्नहरू पढाउन गइरहेको छु। तपाईलाई अप्ठ्यारो लाग्छ होला म्याथ हैन, प्रतिशतहरू र अनुपात, प्रतिशत र अनुपात पढाउन गइरहेको छु। कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनको लागि नभुल्नुहोला। र अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नुहोला है त। सुरु गरौँ। यो सिलेबस हो है। मैले धेरै आइक्यू क्वेसनहरू सबै पढाइसकेको छु, त्यही पनि रिभिजन हानिदिएको है त। आज मैले प्रतिशत र अनुपात पढाउँछु, प्रतिशत सकिदिन्छु है त। जस्ता टपिक्स क्वेसन एकदम हार्ड क्वेसन आए पनि एकदम सरल तरिकाले सिकाइदिनेछु। लाग्छ तपाईँले बुझ्नुहुनेछ मैले पढाएको है त। एकदम म्याथको चाहिँ एकदम सर्टकट ट्रिकबाट पढाउनेछु, उहाँ समय पुग्दैन त्यही भएर है त। ल, प्रश्न नम्बर 1 मा छ, कतिको 25%ले 400 हुन्छ है त। कतिको 25%ले 400 हुन्छ ल। तपाईँले यदि जान्नुहुन्छ भने यो हिसाब गर्नुहोला, गरेर म एकछिन वेट गर्छु तपाईँलाई सहज त होस् भनेर है त। कतिको 25%ले 400 हुन्छ भनेको छ, कतिको 25%ले 400 हुन्छ ल भन्नुहोस् त। कतिको 25%ले 400 हुन्छ। यस्तो हिसाब आयो भने मानेर पनि गर्न सकिन्छ, नमानेर पनि गर्न सकिन्छ सक्न त है त। त्यही पनि हामी मानेर गरौँ फर्स्टमा है। कतिको 25%ले 400 हुन्छ भनेको याक्सको 25%, 25% याक्सको 25%ले कति हुन्छ 400। यो 25 भन्दा प्रतिशत हो, यो प्रतिशत देखा नि म लेख्दैछु नि, यो भनेको 100 हो कि अपन 100 हो है त। 25% यहाँ प्रतिशत प्रतिशत लेखिने हुन्छ, त्यो लेख्नभन्दा चाहिँ अपन 100 गराएपछि हामीलाई छिटो एन्सर आउँछ नि त है। बराबर 400 हुन्छ भनेको छ, कतिको भन्दा 400 को है त। अब हामीले जहिले पनि एकदम हिसाबहरूलाई सर्टकट बनाउनु पर्छ है त। 25 एकाने 25, 25 चौको 100, 25 चौको 100 है त। यो एक्स र 1 गुणन गर्दा एक्स हुन्छ बराबर, यो 4 तल भागमा छ, उता जाँदा केमा जान्छ गुणनमा जान्छ। 4 चौको 16 अनि दुईवटा शून्यको दुईवटा शून्य, 1600 भन्ने अप्सन छ। यो अप्सन is correct answer है त। यो अप्सन is correct answer है। C option C is correct answer. बुझ्नुभयो नि? बुझ्नुभयो जस्तो लाग्यो मलाई। के गर्ने रे हामीले सुरुमा मानौँ कतिको भनेको छ एक्सको, को भनेको इन्टु हुन्छ, 25 पर्ने छ 25 अपन 100, अपन 100 किन लेख्यौँ रे? किन भन्दा प्रतिशत, यो प्रतिशत छ नि, यो प्रतिशत भनेको अपन 100 चाहिँ हो कि है, बराबर 400 बराबर 400। अब 100ले उता गुणन गरेर 25ले फेरि भाग गर्न त्यो लठारो गर्ने होइन कि, सर्टकट ट्रिक गर्ने, एकदम छोटो है, एकदम छोटो। 25 एकाने 25, 25 चौको 100, यो एक यता आएको थियो नि यहीँको एक, यो एक र एक्स गुणन गर्दा एक्स, एक्सका अपन 4 बराबर 400। यसरी गर्नु, अलि एक स्टेप लामो बनाइदिएँ। अब 4ले मुनतिर भागमा छ, एक्सका अपन मुनतिर छ, उता जाँदा गुणनमा जान्छ, एक्स बस्यो अनि 4 चौको 16, 16 दुईवटा शून्यको दुईवटा शून्य, 1600 is correct answer है, है त। अब तपाईँले 25को ठाउँमा 20 राखेर गर्नुहोस् त ल, कसको सही एन्सर आउँछ ल म फास्ट हेर्छु।
20 राखेर गर्नु है, 20% ल 20 राखेर गर्नुहोस् त। ल कतिको 20%ले 400 हुन्छ? ल सही एन्सर कमेन्ट गरिहाल्नुहोस् फास्ट। ल को फर्स्ट हुन्छ? कतिको 20%ले 400 हुन्छ? ल भन्नु त, कतिको 20%ले 400 हुन्छ? धेरैको मिल्छ है यो। कतिको भनेको एक्सको, को भनेको इन्टु 20 भनेको 20, 20 भनेको 20 हैन, अपन प्रतिशत भने नि यो भनेको अपन 100, अपन 100 बराबर 400, बराबर 400 है त। अब मैले भने नि त सानो बनाउने भनेको यो जिरोले यो जिरो काट्यो, जिरो जिरो काट्न पाइयो माथि र मुन्तिर है, माथि र मुन्तिर यो जिरो र यो जिरो काट्यो, 2 का अपन 10 भयो, 2 का अपन 10 भनेको 2 एकाने 2, 2 पञ्चे 10, 1 का अपन 5 भयो, यो 1 र एक्स गुणा गर्दा एक्स भयो बराबर यो 5 मुन्तिर छ, माथि उताको गुणन गर्दा 5 चौको 20, 2 अनि फेरि उताको दुईवटा शून्य थियो अनि कति आयो 2000। एन्सर is correct answer है, 2000 करेक्ट एन्सर हो, धेरैको मिल्छ। ल प्रश्न नम्बर 2 को 500 को कति प्रतिशतले 100 हुन्छ भनेको छ। 500 को कति प्रतिशतले 100 हुन्छ भनेको छ। ल गर्नुहोस् त, 500 को कति प्रतिशतले 100 हुन्छ भनेको छ। यसलाई गर्दा म अर्को तरिकाले गरिदिन्छु। 500 को कति प्रतिशत भनेको एक्स प्रतिशत, प्रतिशत यो प्रतिशत भनेको अपन 100 हुन्छ, त्यही भएर मुन्तिर लेखिदिन्छु मैले 100 बराबर कति हुन्छ अरे 100 हुन्छ भनेको छ है, बराबर कति हुन्छ भनेको 100 भनेको छ। अब सिधै एन्सर गर्न सकिन्छ हामीले, यो दुईवटा शून्यले यो दुईवटा शून्य काटौँ, 5 र एक्स गुणन गर्दा 5x बराबर उता 100 छ है, उता 100 छ, एक्सलाई यहीँ छाड्यौँ, यी दुईवटाको बिचमा केही पनि चिन्ह नभएको उता भागमा जान्छ है 5, अनि एक्स बराबर 5 एकाने 5, 5 दुना 10, दुईवटा 10, दुई काट्यो, उताको रहेको 0 थियो 20, 20% is correct answer है, 20% is correct answer. के गर्यौँ भने सुरुमा कतिको 500 को कति प्रतिशत भनेको छ नि एक्स प्रतिशत, एक्स प्रतिशत, प्रतिशत भनेको भने मुन्तिरप्रति 100 लेख्नुपर्छ भनेको थिएँ मैले, 500 हुन्छ। अब यो मुन्तिर छ, यो माथि छ, दुईवटा जिरो दुईवटा जिरो काटौँ, एकले एक भनेकै 5सँग भाग गर्दा एकै हुन्छ, त्यही भएर 5 र एक्स गुणा गर्दा 5x हुन्छ। अब एक्स मात्र यता राख्दा 100 भागा 5 हुन्छ, 100 भागा 5 हुन्छ, 5 गाना 5 दुना 10, यताको 0 रह्यो 20, 20% है। कति प्रतिशत हुँदो रहेछ? 20%। अब तपाईँलाई म अर्को क्वेसन दिन्छु। 5को ठाउँमा 4 राख्नु त, 5को ठाउँमा 4 राखेर हिसाब गर्नु ल, 5को ठाउँमा 4 राखेर हिसाब गर्नु है त, 5को ठाउँमा 4 राखेर हिसाब गर्नु, म वेट गर्छु। 5को ठाउँमा 4 राखेर हिसाब गर्नुहोस् ल, म एकछिन वेट गर्छु कसले मिलाउँछ है त। 5को ठाउँमा 4, 400को कति प्रतिशत बराबर 100 हुन्छ भन्ने हिसाब गर्नुहोस् त। 400को कति प्रतिशतले 100 हुन्छ ल कमेन्ट गर्नुहोस्। 400को कति प्रतिशतले 100 हुन्छ? साथीहरू 400को कति प्रतिशतले 100 हुन्छ ल गर्नुहोस् त, फास्ट धेरैको मिल्छ है, सजिलो छ नि त होइन र।
ल साथीहरू गर्नुहोस्, सबैले गर्नु पर्यो कि, एक दुईजनाले गरेर त कहाँ हुन्छ त नि। म गरिदिन्छु ल त। 400को कति प्रतिशतले, 400को कति प्रतिशतले 100 हुन्छ भनेको छ। 400को कति भन्दा बित्तिकै एक्स प्रतिशत मान्छौँ हामीले, अपन 100 बराबर 100 छ। यो जिरोले इन दुईवटा जिरोले यो जिरो काट्यो, यो 4 र एक्स गुणन गर्दा 4x हुन्छ है त। 4 र एक्स गुणन गर्दा 4x, उता 100 छ, यिनीहरू छुट्टिन्छन्, एक्स यहीँ बस्छ। 100 भागा 4 भयो नि त यो होइन, 100 भागा 4, 100 भागा 4, 4 कान्छा 4 दुना 8 भयो, 2 रह्यो त 20 भयो, 4 पञ्च 20 भनेको 25% चाहिँ सही एन्सर है, 25% सही एन्सर हो। प्रश्न नम्बर 3 को गर्नुहोस् त एक किसिम। 4000को 30% कति हुन्छ? 4000को 30% कति हुन्छ अरे? ल 4000को 30% कति हुन्छ भनेको छ। 4000को 30% कति हुन्छ भनेको छ। ल गर्नुहोस् त, सजिलो क्वेसन छ है। ल के भनेको छ भने यहीँ 4000को 30%, अब यिन दुईवटा जिरोले यिन दुईवटा जिरो काटो, 4ले 3लाई गर्दा 4 त्यहाँ 12, यो शून्य यता रहेथ्यो, यो शून्य उता रहेथ्यो, 1200 है, 1200। 4000को कति प्रतिशत भनेको 30%, 30 अपन 100, किनभने प्रतिशत हुँदा बित्तिकै प्रतिशत भन्दा बित्तिकै मुन्तिर 100 हो भन्ने कुरा हामीले सिकिसकेको छौँ नि त होइन र। अब यिन दुईवटा जिरोले यिन दुईवटा जिरो एकको कुनै भ्यालु हुन्न, एउटा जिरो यो जिरो काटो, नभए यसरी सम्झिनुहुन्छ। 3ले 4लाई गुणन गर्दा 4 तिया 12, दुईवटा जिरोको दुईवटा जिरो भनेको 1200 है त। अब यसमा तपाईँले 5000 राखेर गर्नुहोस् त, 5000, 5000को 30% कति हुन्छ ल गर्नुहोस् त। 5000को 30% कति हुन्छ ल गर्नु त। 5000को 30% कति हुन्छ गर्नुहोस् त। 5000को 30% कति हुन्छ भने तपाईँले धेरैले मिलाउनुहुन्छ। 5000को 5000 हजारको 30 भनेको छ, 30का अपन 100 भने प्रतिशत मुन्तिर 100 कसरी आएको रे, अपन 100 भएर है, इन्टु यति हो। अब दुईवटा जिरोले यो दुईवटा जिरो काट्यो, 5 तिया 15, त्यसपछि दुईवटा जिरोको दुईवटा जिरो भनेको 1500 आउँछ है त। साथीहरू प्रश्न नम्बर 4 को गर्नुहोस् त। मट्टीतेलको मूल्य प्रति लिटर 80बाट बढेर 100 पुग्यो। अहिले त धेरै कति बढ्यो कति बढ्यो होइन, 80बाट बढेर 100 पुग्यो भने कति प्रतिशतले वृद्धि भयो भनेको छ है त। कति प्रतिशतले वृद्धि भयो भनेको वृद्धि भएको रकम निकाल्नुपर्छ सुरुमा। वृद्धि भएको 80बाट 100 भएपछि कतिले वृद्धि भयो, कति रकम वृद्धि भयो, रकम कति रकम वृद्धि भयो, 20 भयो। अपन सुरुको जति थियो त्यति तल लेख्ने, सुरुको कति थियो 80 थियो, इन्टु 100% है, इन्टु 100% है, इन्टु 100%। ल के गर्ने रे, सुरुको अब सूत्रै चाहिन्छ तपाईँलाई भनेको वृद्धि भएको रकम है, वृद्धि भएको रकम, अनि त्यसपछि सुरुको भनेको कर्मु भन्ने हुन्छ, कर्मु सुरुको मूल्य इन्टु 100 है, बुझ्नुभयो नि, इन्टु 100 है। अब यसमा के छ भन्दा सुरु 80 थियो, कतिमा पुग्यो 100मा पुग्यो, कतिले बढ्यो 20 रुपियाँले बढ्यो, अपन सुरुको मूल्य इन्टु 100। अब यसलाई त हामीले हिसाब गर्न जानिसकेछौँ, 20ले बढेको थियो, सुरुको 100 हो इन्टु 100 होइन, इन्टु 100। मैले 100 किन लेखेँ ल बदमास, 80 थियो नि त, इन्टु 100 है, इन्टु 100। अब यो जिरोले यो जिरो काट्यो, 8 र 2को 2 1 आने 2, 2 चौको 8 इन्टु 100 छ, 100 र 1 गुणन गर्दा 100 चाहिँ हुन्छ, माथि लेखेँ मैले 100 हुन्छ। अपन कति छ, 4 छ, 4ले 10ले खुवाउँ, 4 कान्छ 4 दुना 8, 8 9 10 2 रह्यो, यताको 0 थप्यौँ 20 भयो, 20लाई फेरि 4 लेख्यो भने 4 5 20 भनेको कति प्रतिशतले बढेछ, 25 प्रतिशतले वृद्धि भएछ है। कति प्रतिशतले, 25 प्रतिशतले वृद्धि भएछ है, 25 प्रतिशतले वृद्धि भएछ, 25 प्रतिशतले वृद्धि भएछ। यति सजिलो छ, 25 प्रतिशतले वृद्धि भएको छ है। अब मलाई तपाईँलाई एउटा क्वेसन दिन्छु। मटेरियलको प्रति मूल्य प्रति लिटर रु 100 है, 100बाट बढेर होइन घटेर ओसी पुग्यो भने कति प्रतिशतले कमी भएछ? ल निकाल्नुहोस् त। 100बाट घटेर कति भयो, 80 भयो, अनि कति प्रतिशतले कमी भएछ भन्ने कुरा, ल कति प्रतिशतले कमी भएछ भन्ने कुरा तपाईँले गर्नुहोस् त। ल कति प्रतिशतले कमी भएछ, ल ल फर्स्ट एकदम फास्ट गर्नु है, फास्ट गर्नु होला, ल एकदम फास्ट गर्नु होला त। ल 100 थियो 80 भयो, कति प्रतिशतले घट्यो? 100 थियो 80 भयो, कति प्रतिशतले गयो घट्यो? ल फटाफट गर्नुहोस् त। ल म गरिदिन्छु। कति थियो? 100 थियो, कति भयो? 80 भयो, कतिले घट्यो? 20ले घट्यो। अपन सुरुमा कति थियो? 80 थियो, 80 राख्ने होइन है, सुरुमा कति थियो? 100 थियो, 100 राख्ने ल इन्टु 100। भनेपछि यो 100ले यो 100 काट्यो, 20 मात्रै प्रतिशत रह्यो, भनेपछि 20% एन्सर हुन्छ है त। अर्को एकदम इम्पोर्टेन्ट क्वेसन छ, तर तपाईँलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ। कुनै रकमलाई 20% घटाउँदा रु 400 बाँकी रहन्छ भने घटाउनु अगाडिको सङ्ख्या कति होला? घटाउनुभन्दा अगाडिको सङ्ख्या कति होला भनेको छ। कुनै रकमलाई 20%ले घटाउँदा 400 भयो अरे, 20%ले घटाउँदा 400 भयो भने घटाउनुभन्दा अगाडि कति रुपियाँ थियो? जस्तै सपोज 500को 20% गरौँ, 500को भनेको इन्टु 20 का अपन 100, यो सरी 5 दुना 10 100, 100 घट्यो भनेपछि 400, ठिकै हो नि त होइन? त्यस्तै चाहिँ त्यो आइडिया भयो। कुनै रकमलाई 20%ले घटाउँदा मानौ कुनै रकम या एक्स गर्दा एकदम टाइम लाग्छ, मैले त सर्टकट आइडिया सिकाउँछु है त्यस्तो बेलामा जहिले पनि। अब यहाँदेखि त्यो सबै सर्टकट आइडिया सिकाउँछु। बाँकी भएको रकम कति? 400 छ। कति प्रतिशतले घटायौँ? तल लेख्ने, कति प्रतिशतले? 20। 20 भनेको 100मा घटाउनु, 100मा 20 घट्नु त कति हुन्छ पछि? सुरुको मूल्य अथवा सुरुको अवस्थाको पैसा भनेको पनि सुरुको अवस्था भन्दा बित्तिकै 100 राखिदिनु, इन्टु 100 राखिदिनु, यो क्यालकुलेसन गर्ने एन्सर सही आउँछ है त। जस्तो कि यो ओसी कहाँबाट आयो रे? 20 घटायौँ, 100मा 20 घटायौँ, 400 माथि छ, यो 100 किन राख्यौँ? त्यो सुरुको मूल्य सोध्यो भने जहिले पनि 100 राख्छौँ है, इन्टुले 100ले गुणन गर्छौँ है।
बुझ्नु भने फेरि भनिदिन्छु। माथि 400 थियो, माथि 400 थियो अपन अब 20%ले घटाउँदा बढाउँदा भनेको फेरि त्यो 100मा जोड्ने थियौँ कि त्यो प्रतिशत, घटाउँदा भनेको कति प्रतिशत आयो 80 इन्टु 100। 100 किन लेख्छु भन्दा मैले सुरुको मूल्य सोध्यो भने 100 हुन्छ है जहिले पनि। अब यो जिरोले यो जिरो काटौँ, 40 भागा 8 भनेको 8 खण्ड 8 8 पञ्चे 40 5 भयो यताबाट इन्टु 100, इन्टु 100 भनेको 500, 500 is correct answer. ल 500 is correct answer. कसरी गऱ्यौँ रे? एकदम सर्टकट है, अब त्योभन्दा हामी धेरै टाइम लगाउनु हुँदैन नि त। के गऱ्यौँ रे सुरुमा के गऱ्यौँ भन्दा 400 माथि दिया अपन 20%ले घटायौँ। 20%ले घटाउनु भनेको 100मा घटाउने कति भयो? 80 भयो होइन, इन्टु 100 इन्टु 100। यो जिरोले यो जिरो काट्यो, 40लाई 8ले भाग गर्दा 5 आउँछ, यिन दुइटा सक्को इन्टु 100 छ, इन्टु 100, 100 इन्टु 5 भन्दा 500 है। अलि बुझ्नुभयो होला जस्तो लागेर अलिक छिटो गरेको, त्यसको लागि चाहिँ सरी, बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई त। 92को कति प्रतिशत 23 हुन्छ? यो त एक्स मान्ने चाहिँ हो है त, त्यो एक्स मान्ने म गरिदिन्छु, बल्ल फास्ट माथि गरेको त्यही भएर। 92को कति प्रतिशत एक्स क्यापन 100 बराबर 23। यसरी गर्ने, यो क्यालकुलेसन गर्नु होला, मलाई झ्याउ लाग्छ है। कति हुन्छ त्यही एन्सर हुन्छ है त। यसलाई के कति गर्दा कति आउँछ त्यो कमेन्ट गर्नुहोस् त। 6को एबिसिडी कुन एन्सर आयो मलाई कमेन्ट गर्नु है त। एकदम इम्पोर्टेन्ट प्रश्न हस्ताहरू आउँछ नि इक्जाममा। कुनै परीक्षामा 50 जना विद्यार्थीले परीक्षामा दिएकोमा 10 जना मात्र उत्तीर्ण भएछन् भने कति प्रतिशत अनुत्तीर्ण भएछन्, कति प्रतिशत अनुत्तीर्ण भएका रहेछन् भनेको छ है त। कति प्रतिशत अनुत्तीर्ण भएका रहेछन् भनेर सोधेछ। कति प्रतिशत अनुत्तीर्ण भएका रहेछन् भनेर सोधेछ है। कति प्रतिशत अनुत्तीर्ण भएका रहेछन् भनेर सोधेछ। ल गर्नु त 7को सही एन्सर कसरी निकाल्नुहुन्छ? म सर्टकट ट्रिक सिकाउनभन्दा पहिला तपाईँले कसरी गर्नुहुन्छ ल कमेन्ट गरेर सही एन्सर निकाल्नु त। ल कुनै परीक्षामा 50 जना विद्यार्थीले परीक्षा दिएकोमा 10 जना मात्र उत्तीर्ण भएछन्, कतिजना अनुत्तीर्ण भए? 40 जना। ल गर्नुहोस् त, कतिजना अनुत्तीर्ण भए, कति प्रतिशत अनुत्तीर्ण भएछन् ल भन्नुहोस् त। ल फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। एकदम सजिलो छ है यो क्वेसन है। 50 जना विद्यार्थीमध्ये 10 जना उत्तीर्ण भए, अनुत्तीर्ण हुने 40 जना भए होइन, हो कि नै? त्यसो अनुत्तीर्ण हुने कति सङ्ख्या हुन् पत्ता लगाउनुहोस् भनेको गर्नुहोस् त। साथीहरू यो अप्सनमा ए को ठाउँमा 30, 40को ठाउँमा 30 हो है, नत्र हिसाबै मिल्दैन होइन, कुनै कुनै मिस्टेकहरू हुन्छ नि त। ल कुनै परीक्षामा 50 जना विद्यार्थीले परीक्षा दिएकोमा होइन, कुनै परीक्षामा 50 जना विद्यार्थीले परीक्षा परीक्षा दिएकोमा है, परीक्षामा दिएको अरे, परीक्षा दिएकोमा 10 जना मात्र उत्तीर्ण भए। जम्मा कति थिए? जम्मा 50 जना थिए हैन, जम्मा 50 जना थिए हैन। उत्तीर्ण कतिजना? 10 जना। अनुत्तीर्ण कति? अउत्तीर्ण कति भनेको 40 जना है त। 50मा 10 घटाए 40 आयो नि त, 40 जना है त। ल अब अनुत्तीर्ण प्रतिशत निकाल्नको लागि अनुत्तीर्ण कति हुन्छ? 40 अपन जम्मा विद्यार्थी कति हुन्? 50 इन्टु 100 इन्टु 100। के गर्यौँ रे? 50 जनामा 10 जना उत्तीर्ण भए, अनुत्तीर्ण चाहिएको अनुत्तीर्ण प्रतिशत निकाल्नको लागि अनुत्तीर्ण व्यक्ति त चाहिए, विद्यार्थी त चाहिए। अनुत्तीर्ण विद्यार्थी कति भन्दा 40। कसरी? 50मा 10 जना घटायौँ 40 अनुत्तीर्ण अपन त्यसको प्रतिशत निकाल्नको लागि सुरुको मूल्य अथवा जम्मा सुरु कति छ? 50 इन्टु 100 इन्टु 100। यो जिरोले यो जिरो काटो, 4ले 100लाई गुणन गर्दा 400 भागा 5, 5 8 40, 5 सरी सुरुको कति रे? 40 जना अपन 50 जना इन्टु 100 इन्टु 100। यो जिरोले जिरो काटो, 4 र 400 भागा 400 भागा 5, 5 काट्नु 5 10 5 13 5 चौको 20 5 5 25 5 6 30 5 7 25 5 8 40 8 8 होइन, 8 भनेको त 0 80, यो 80% ठिकै त हो नि यार, ठिकै त हो नि। सरी है, अगाडि त मिस्टेक भयो, 40 लिने अप्सन ठिकै छ, 30 भयो भने केही हुनुहुन्छ, तर 80% कति प्रतिशत फेल भनेको 80% फेल भयो। किन भन्दा 50 जनामा 40 जना फेल भयो भने कि 80% त हो नि। 100 जनामा 50 जनामा 40 फेल, 100 जनामा 80 फेल, यसरी निकाल्न सकिन्छ। कस्तो भने सुरुको मूल्य कति, जम्मा विद्यार्थी कति, जम्मा 50 जना। कतिजना उत्तीर्ण भए? 10 जना उत्तीर्ण भए है, उत्तीर्ण। अनुत्तीर्ण कति? अउत्तीर्ण भनेको 40 जना, किनभने 50मा 10 घटाएर 40 होइन। यति त बुझ्नुभयो। अब हेर्नु त हिसाब, अनुत्तीर्ण प्रतिशत निकाल्नको लागि अनुत्तीर्ण विद्यार्थी चाहियो। अनुत्तीर्ण विद्यार्थी कति? 40 अपन जम्मा विद्यार्थी कति? 50 इन्टु 100 इन्टु 100। यति त हो नि। यो जिरोले यो जिरो काटो, यो 4 र 100 गुणन गर्दा 400, अलि यता लेखिदिन्छु 400, यो 4 र 100 गुणन गर्दा अपन 5, अनि 8 5 40, 8 5 40, यो जिरोको जिरो, 80% सही हो नि यार। म त त्यो 30% सम्झिनको लागि त्यो 10% उत्तीर्ण ठाउँमा अनुत्तीर्ण गराएको उल्टो सम्झिन्छु, त्यही भएर त सरी। अर्को छ हाम्रो सातौँ आठौँ प्रश्न, रु 90 को 8 सिङ्गे 51 3 कति हुन्छ? 90 को 8 सिङ्गे 51, ल गर्नुहोस् त यो फटाफट, कमेन्ट गर्नुहोस् त फटाफट, ल भन्नुहोस् त। 8 सिङ्गे कति गरी? 90 को 8 सिङ्गे, ल फटाफट कमेन्ट गर्नुहोस् त। ल साथीहरू ल फटाफट गर्नुहोला, फटाफट गर्नुहोला। यसमा चाहिँ कसरी गर्न सकिन्छ भन्दा म तपाईँलाई सिकाइदिन्छु। 90 को 8 सिङ्गे 51 3 छ है। यसलाई मैले भुँडी बोकेको भन्ने सम्झिन्छु, यसलाई हटाउने पहिला। 90 को 8 तिया 24मा 1 25, 25 का अपन 3 हुन्छ कि हुन्न? यो जान्नुभएको नै। 8 सिङ्गे 51 3लाई यसलाई हटाउने, 8 सिङ्गे 51 3, 8 सिङ्गे 51 3लाई हटाउने। यो 3ले 8लाई गुणन गर्दा 8 तिया 24, 24 प्लस 1 अपन 3 भनेको 25 का अपन 3। यो यति बनाएको मात्रै, यसलाई मात्रै बनाएको, यति त बुझ्नुभयो नि। 8ले 3लाई गुणन गर्ने, त्यहाँ 24 प्लस 1 25, 25 का अपन 3, यो त बुझ्नुभयो नि होइन? बुझ्नुभयो। अब हेरौँ त 90को को म माथिबाट गरिदिन्छु, 90को 8 सिङ्गे 51 3 छ होइन, यो सिङ्गे हटाऊँ पहिला। 90को 8 सिङ्गे भनेको 8 का 8 8 3 24, 3ले 8लाई गुणन गर्ने, 3 8 24मा 1 25, 25 का अपन 3, यो त बुझ्नुभयो नि होइन? अब बुझ्नु रु 90को 8 सिङ्गे 51 3% कति हुन्छ भनेको यहाँ प्रतिशत छ, प्रतिशत भनेको मुन्तिर 100 हो नि। यो प्रतिशतको काम एकछिन पछि गरौँला, किनभने हिसाब अप्ठ्यारो हुन्छ, त्यो मुन्तिर 300 पुऱ्याएर हिसाब गर्न अलि अप्ठ्यारो हुन्छ, यस्तै बेलामा हिसाब गरौँ है। यहाँ 25% सम्झिराख्नु होला। 3ले 90लाई भाग गर्ने, 3 एकाने 3, 3 3 9मा 30 आयो इन्टु 25 आयो अपन यो प्रतिशतको मुन्तिर 100 लेख्यौँ बल्ल है, बल्ल 100 लेख्यौँ है त, बल्ल 100 लेख्यौँ है त। अब यो जिरोले यो जिरो काटो, 5 र 3 गुणा 5, 5 तिया 15को 5 हातला 1, 3 दुना 6मा 1 7, 75 भयो अपन 10 यहीँ छ होइन, यो शून्य गएको 10, 75 भागा 10 भनेको 7.2, 7.2, 7.5, 7.5 भनेको 7.5 कहाँ छ एन्सर, कहाँ हो र हामी आएको? ए अँ 7.5 इज सही एन्सर है त। 7 कसो गऱ्यौँ रे? 90को 8 सिङ्गे 51 3 होइन, 90को 8 सिङ्गे 51 3% होइन, 90को 25 का अपन 3% है। यो 3ले 90लाई काट्ने, 3 र 9, 3 तिया 9 30 आयो होइन, 30 इन्टु 25 का अपन 100, 100 होइन। अब 25 र 30 गुणन गरे नि हुन्छ, 25 र 3 भनेको 25, 25 तिया 75, 75 यो शून्यको शून्य, 750 भागा 100, यो जिरोले यो जिरो काट्यो, 75 का अपन 10 भयो भनेको 7 का अपन 5 है, 7 का अपन 5 है त। बुझ्नुभयो नि? ल प्रश्न नम्बर 9 को गर्नुहोस् त। 2/3 भनेको कति प्रतिशत हुन्छ भनेको छ। 2/3 भनेको कति प्रतिशत हुन्छ, 2/3 भनेको कति प्रतिशत हुन्छ भनेको छ है त। ल गर्नु त, 2/3 भनेको कति प्रतिशत हुन्छ भनेको छ। ल भन्नु त, 2/3 भनेको कति प्रतिशत हुन्छ भनेको छ। ल गर्नुहोस् त, 2/3 भनेको कति प्रतिशत हुन्छ भनेको छ। ल यसले कसो गर्ने भने 2/3 भनेको कति प्रतिशत, 2 का अपन 3 कति प्रतिशत भनेको 100, 100 हुन्छ। अब 100 र 2 गुणन गर्दा 200, 200, 200 का अपन 3 होइन, 200 का अपन 3लाई हामीले हिसाब गरौँ, 200 का अपन 3, 3ले 20लाई गुणन गर्नुहोस् त, 3ले 20लाई, 3ले 20लाई, किनकि 2लाई गर्नुहुन्थ्यो, 2 सानो हो नि त, त्यही भएर 20लाई गर्ने। 3 का 3 3 3 6 3 3 9 3 4 3 6 का 18 19 20 कति रह्यो, 2 रह्यो, 2 र फेरि यो 0 थप्नु 20 भयो, फेरि 20लाई 3ले 3 6 का 18, फेरि 0 दशमलव दिउँ, त्यो शून्य थप्ने 6.667 है, 6.677। किनभने 2/3 भनेको 2 का अपन 3 इन्टु 100। अब यो हिसाब गर्न तपाईँलाई सिकाउनु पर्दैन मलाई थाहा छ। एक चौथाइ भनेको कति चौथाइ, एक चौथाइ भनेको कति प्रतिशत रे, 100 इन्टु 100 भनेको 1 इन्टु 100 भनेको 100 भागा 4, 100 भागा 4 कति हुन्छ, 100 भागा 4 भनेको 4 का 4 दुना 8 9 10 20 रह्यो, 4 5 20 भनेको 25% है, 25% सजिलो छ। ल 20को 25% र 30को 10% कति फरक हुन्छ, तिनवटा दुईवटा गराउने फरक। 20को 25% 20को 25%, 25 खाना 25, 25 चौको 100, 20 र 1 गुणा गर्दा 20, 20 भागा 4 भनेको 5 चौको 20, 5, यताबाट 5 आयो है, यताबाट 5 आयो। अब 30को 10%, 30को 10 का अपन 100, यो जिरोले जिरो, यो जिरोले जिरो, यो जिरो, 4, 3 रह्यो, 5मा 3 घटाउँदा 2। बुझ्नुहुन्छ भनेर मैले एकदम नबुझाइकन गरेको छु है त। के गर्ने अरे, 220को 25%, प्रतिशत भन्दा बित्तिकै अपन 100 हो नि त, यो लेख्यौँ, यो जिरोले यो जिरो काट्यो, नभए यसो गरौँ न, न जिरो न, 25 एकाने 25, 25 चौको 100, एक अपन 4, यो 1 र 20 गुणा गर्दा 20, 20 का अपन 4 भने कति आयो, 5 आयो। कति आयो, 5 आयो, उपल्लोबाट 5 आयो है। अब तल्लोबाट गरौँ त, योबाट 30को 10%, 10 का अपन 100, यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो भने कति आयो, 3 आयो। 5मा 3 घटाउँदा फरक भने नि त, फरक कति आउँछ, 2 एन्सर है। बुझिन्छ सजिलो। 4लाई 25%ले बढाउँदा कति हुन्छ, 4लाई 25%ले बढाउँदा कति हुन्छ भनेको छ। 4लाई 25%ले बढाउनुहोस् ल। यस्तो बेलामा चाहिँ सही एन्सर यस्तो नि जानुहुन्छ कि 4को 25%ले बढाउने भनेको 100मा 25 जोड्नु भनेको 125। ल गर्नुहोस् त, यसको सही एन्सर निकाल्नुहोस् त, 12को सही एन्सर निकाल्नु ल। साथीहरू राम्रोसँग ध्यान दिनु होला, 4लाई 25%ले बढाउँदा कति हुन्छ। अब यसमा आइडिया नलाउनु भने जान्दै जानिन्न,